उपेन्द्र यादव विदेशमै रहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले जनता समाजवादी पार्टी फुटाइदिएपछि नयाँ सरकार बनाउने कांग्रेस र माधव नेपालको सपना चकनाचुर भएको छ। कांग्रेस, जसपा र एकीकृत समाजवादी सहितको वैकल्पिक गठबन्धन बनाउन चलखेल गरेको सूचना पाएपछि ओली र प्रचण्डकै बलमा जसपा फुटाइएको हो। विभाजित समूहले प्रचण्ड सरकारको पक्षमा रहेको बताएकाले पनि विभाजनमा प्रचण्ड र ओलीको समर्थन रहेको अनुमानलाई बल पुगेको छ। यो सँगै प्रचण्डको कुर्सी जोगिएको छ। प्रतिनिधि सभामा 12 सिट रहेको जसपामा अशोक राई समूहमा 7 सांसद हुँदा उपेन्द्र पक्षमा 5 जना मात्र छन्। यसो हुँदा अङ्कगणित नै फेरिएको छ भने साना दलको किचकिचले थर्कमान प्रचण्डले शिथिलता पाएका छन्। सत्ता समीकरण फेरिएपछि गएको फागुन 30 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक संसदबाट विश्वासको मत लिएका थिए। प्रधानमन्त्री प्रचण्डलाई माओवादी, एमाले, रासोपा, जसपा, एकीकृत समाजवादी, नाउपा र एक स्वतन्त्र सांसद गरी 157 जनाले विश्वासको मत दिएका थिए, जसमा एमालेको 77, माओवादीको 32, रासोपाको 21, जसपाको 12, एकीकृत समाजवादीको 10, नाउपाको 4 र स्वतन्त्र सांसद प्रभु शाहले प्रचण्डलाई विश्वासको मत दिएका थिए। अब माधव नेपाल नभए पनि प्रचण्डलाई बहुमत पुग्नेछ। त्यसका लागि एमालेका 78, माओवादीका 32, रासोपाका 21 र विभाजित जसपाका 7 गर्दा 138 जनाको बहुमत पुग्छ। नाउपाकी रञ्जिता श्रेष्ठ पक्षका 2 जोड्दा 140 हुन्छ। यो सँगै एक हप्ता र एक महिनाको भाका राखेर गठबन्धन फोड्ने मिसनमा लागेको कंग्रेसको मुख थप अमिलो बनेको छ। कांग्रेसले प्रचण्ड एमालेसँग मिलेपछि उनलाई धोकेबाज करार गर्दै सरकार ढाल्न अनेक हत्कण्डा मचाएको थियो। अहिले माधव अस्त्र फेल भए पनि एमालेसँग मिलेर सरकार बनाउने विकल्प भने बाँकी नै छ। शेखर कोइरालालाई अघि सारेर ओलीसँग बार्गेनिङ पनि गरिरहेको कांग्रेसको त्यो अस्त्र कायमै छ। कांग्रेसकै एक तहका नेताहरूले ओलीले यता पार्टी फुटाए पनि कांग्रेससँग मिल्ने विषयमा छलफलमै रहेको र दोहोरो चाल खेलेको बताइरहेका छन्। त्यसका लागि कांग्रेसले ओलीलाई प्रधानमन्त्रीदेखि अनेक आकर्षक अफरहरू समेत दिइरहेको छ। तर ओली तत्काल आफू प्रधानमन्त्री हुन संविधानले पनि छेक्ने भएकाले कांग्रेसको प्रस्ताव सहजै स्वीकारिरहेका छैनन्। त्यसमाथि धर्मनिरपेक्षता र निर्वाचन प्रणालीमाथि पुनर्विचार गर्ने एजेन्डा लिएर कांग्रेस एमाले मिल्नुपर्ने पक्ष समेत बलियो बन्न थालेका बेला यो सम्भावनालाई नकार्ने अवस्था पनि छैन भने यो अस्त्र तत्काल सफल नभए पनि रवि अस्त्र कांग्रेसले फालेको छ। कांग्रेसलाई प्रचण्ड सरकार ढाल्ने अर्को अस्त्र रवि अस्त्र हो। वैशाख 28 गतेदेखि सुरु हुने संघीय संसदको बर्खे अधिवेशन चल्न दिने अवस्थामा कांग्रेस पुगेको छैन। सहकारी प्रकरणमा रवि लामिछानेलाई छानबिनको दायरामा ल्याउन सके नैतिकताको प्रश्न उठाएर सत्ताबाट बाहिर पुर्याउने र अर्को सरकार बनाउने सुरुवात गर्ने कांग्रेसको दाउ बाँकी छ। सत्ता दाउपेचको अर्को शिकार रवि बन्ने सम्भावना प्रबल देखिन्छ।